पछिल्लो 24 घण्टामा नेपालमा 3114 जनामा कोरोना संक्रमण पुष्टि, थप 20 जनाको निधन। काठमाडौँको खुलामञ्च स्थित निशुल्क खाना खुवाउने अभियान जारी, खानाको खर्च साझा पार्टीका सदस्यले बेहोर्ने। नेपालको सीमा मिचिएको रिपोर्ट हल्ला मात्र, नेपालको भूमि अतिक्रमण गरिएको छैन भन्दै चीनको प्रस्टीकरण। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने सरकारको निर्देशन, प्रचण्डकै कारण पार्टीमा समस्या आएको हो भन्दै ईश्वर पोखरेलको भनाई। टिकटक चलाउनेहरूका लागि आयो खुसीको खबर, टिकटक स्टार प्रतियोगिता हुने। पप गायक भिटेन समीर घिसिङलाई पक्राउ नगर्न उच्च अदालतको आदेश, केपी ओलीलाई सम्झाउनुस् भन्दै दीप नेपालको घरमा पुगे माधव नेपाल। सीमा सम्बन्धी संयन्त्रको बैठक गर्न भारत सकारात्मक देखियो, सांसद एवं उद्योगी सूर्यबहादुर केसीको भयो निधन। आजबाट कुन कुन जिल्लामा लकडाउन भयो र देउसी भैलो खेल्न पाइन्छ कि पाइँदैन त, यसबारे पुरै जानकारी। भारतीयलाई नागरिकता दिन सिफारिस गर्ने वडाध्यक्ष धरौटीमा छुटे। ओली र प्रचण्ड समस्या हुन् कि समाधान? केपी ओली र प्रचण्ड सम्बन्धी आयो ठूलो खबर। कोरोना संक्रमित प्रस्तोता रवि लामिछानेको बहादुरी, न स्वास्थ्य सजगता न तथ्यगत जानकारी। कोरोना बीमाको दावी भुक्तानी 7 दिनभित्रै दिन नियामक निकाय बीमा समितिको निर्देशन। आज आउँदैछन् भारतीय सेनाध्यक्ष नरभाणे, ओलीसँग पनि भेट्ने तयारी। आज फेरि सुनको मूल्य बढ्यो, प्रति तोला 94,700मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 3114 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 11,166 जनामा गरिएको परीक्षणमा 1867 पुरुष र 1247 महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितहरूको संख्या 1,79,614 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 20 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 1004 पुगेको छ। पछिल्लो 24 घण्टामा 3142 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म संक्रमण मुक्त हुनेको संख्या 1,41,134 पुगेको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्रै 1668 जना रहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै कारण पार्टीमा अहिलेको अवस्था आएको टिप्पणी गरेका छन्। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग एक खालको सहमति गर्ने र खुमलटार र भैँसेपाटीमा गुटको भेला गरेर सहमति विपरीत अर्को काम गर्ने प्रवृत्तिका कारण पार्टी अप्ठ्यारो स्थितिमा पुगेको नेता पोखरेलको भनाइरहेको छ। सोमबार साँझ न्युज एजेन्सी नेपालको कुराकानीमा उप प्रधानमन्त्री पोखरेलले अध्यक्ष प्रचण्डको दोहोरो प्रवृत्तिका कारण पार्टी समस्यामा परेको धारणा राखेका थिए। बालुवाटारमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउनुहुन्छ प्रधानमन्त्री केपी ओलीसँग कुरा गर्न, छलफल हुन्छ, त्यहाँ कुराहरू हुन्छ अनि काउन्टर रणनीति के बन्छ भन्दा समीर मणिको हिसाबले उहाँले खुमलटारमा गएर वा भैँसेपाटीमा गएर छुट्टै सल्लाह गरेर योजना बनाउनुहुन्छ र त्यो योजना यता ल्याउनुहुन्छ अनि समस्या त खडा हुने भयो भनेर उनले भनेका छन्। पार्टी एकता गर्दाको समयमा सहमतिको आधारमा रहेर दुवै अध्यक्षले संवाद गरे अहिलेको विवाद अन्त्य हुने पनि पोखरेलले बताएका छन्। अध्यक्षले प्रचण्डको गुटको भेला गर्ने र प्रधानमन्त्री समक्ष दबाव सिर्जना गर्ने हो भने एकीकरणले सार्थकता नपाउने नेता पोखरेलले बताएका छन्। यानि कि दर्शकवृन्द, प्रचण्डकै कारण पार्टीमा समस्या आएको हो भन्दै ईश्वर पोखरेलको भनाइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पप गायक भिटेन समीर घिसिङलाई पक्राउ नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। गीत संगीतको विषयमा उनलाई पक्राउ गर्नुपर्ने कारण नदेखिएको अदालतले भनेको हो। मुख्य न्यायाधीश नहकुल सुवेदीको इजालसले भिटेनलाई धरपकड नगर्न प्रहरी प्रधान कार्यालय र साइबर ब्युरोको नाममा अन्तरिम आदेश जारी गरिएको अदालतका उपरजिस्टर शम्भु रेग्मीले जानकारी दिएका छन्। घिसिङले प्रहरी प्रधान कार्यालय, नक्साल र साइबर ब्युरोलाई विपक्षी बनाएर उच्च अदालत पाटनमा 16 कार्तिकमा निषेधाज्ञा सम्बन्धी रिट निवेदन दर्ता गराएका थिए। यानि कि दर्शकवृन्द, भिटेनलाई पक्राउ नगर्न उच्च अदालतले आदेश दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, साझा पार्टीले काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा विपन्नलाई खाना खुवाउन रोक लगाउन दिएको निर्देशनको विरोध गरेको छ। महानगरपालिकाको उक्त निर्णयको विरुद्धमा साझा पार्टीले खुला मञ्चमा नै बुधबार बिहान र बेलुका खाना खुवाउन आफूले खर्च बेहोर्ने पनि घोषणा गरेको छ। पार्टी प्रवक्ता शरद राज पाठकले विज्ञप्ति जारी गरी बुधबार बिहान र बेलुका खुला मञ्चमा खाना खुवाइने खानाको खर्च साझा पार्टीका सदस्य तथा शुभेच्छकहरूले बेहोर्ने बताएका छन्। शान्तिपूर्ण रूपमा गरिने यस्तो मानवीय कार्यलाई हेरौं कसरी रोक्दो रहेछ यो निर्दयी सरकारले भन्दै साझा पार्टीले चुनौती दिएको छ। साझा पार्टीले महानगरपालिकालाई आफ्नो निर्णय सच्याउन पनि आग्रह गरेको छ। सरकारले तुरन्त निर्णय फिर्ता गरोस् र कोरोना कहर कायम रहुन्जेल श्रमिक तथा असहायहरूलाई कि कामको व्यवस्था गरोस् कि मामको व्यवस्था गरोस् भन्दै पाठकले विज्ञप्तिमा भनेका छन्। कोरोना संक्रमणका कारण श्रमिक तथा असहायहरू भकभकै पर्नुपर्ने अवस्था सिर्जना भएका बेला सरकार स्वयंले आफ्ना सम्पूर्ण संयन्त्र परिचालन गरेर उनीहरूको हेरचाह गर्नुपर्नेमा उल्टो नागरिक स्तरबाट भइरहेको परोपकारी कार्य समेत रोक्न निर्देशन दिनु अमानवीयताको पराकाष्ठ भएको साझा पार्टीले बताएको छ। यानि कि दर्शकवृन्द, काठमाडौँको खुला मञ्चमा निःशुल्क खाना खुवाउने अभियान जारी रहने र खानाको खर्च साझा पार्टीका सदस्यले नै बेहोर्ने भएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, उत्तरी छिमेकी चीनले नेपालको भूमि अतिक्रमण नगरेको दावी फेरि दोहोऱ्याएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनबिङले हुम्लामा नेपाली भूमि कब्जा गरेको भन्दै संचार माध्यममा आएका समाचारहरू आधारहीन भएको बताएका छन्। सोमबार बेलायतको पत्रिका द टेलिग्राफले चीनले नेपालको 150 हेक्टर जमिन मिचेको समाचार छापेको थियो। चीनले नेपाली भूमि मिचेर संरचना निर्माण गरेको दावी सहितको समाचार आएपछि यसबारे प्रतिक्रिया आएको हो। त्यो समाचारको खण्डन गर्दै विदेश प्रवक्ता बेनबिङले नेपालको भूमि चीनले नमिचेको दोहोऱ्याएका हुन्। चीनले सन् 1950मा तिब्बतमा नियन्त्रण जमाएको थियो। त्यसलाई शान्तिकारी मुक्ति भनेर चर्चा गरिएको छ। नेपाल र भारतीय संचार माध्यममा चीनले हुम्लामा नेपालको भूमि अतिक्रमण गरेको समाचार बनेको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पनि हुम्लामा चीनले नेपालको भूमि मिचेर 2 किलोमिटर भित्र छिरी भवनहरू बनाएको ठहर गरेको थियो। यसअघि परराष्ट्र मन्त्रालय र काठमाडौँ स्थित चिनिया दूतावासले दुई देशबीच सीमा विवाद नरहेको जनाएका थिए। यानि कि दर्शकवृन्द, नेपालको भूमि अतिक्रमण गरिएको छैन भन्दै चीनले प्रष्टीकरण दिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतीय सेनाका प्रमुख मनोज मुकुन्द नरभाणे बुधबार यानि कि आज काठमाडौँ आउँदैछन्। भ्रमणका क्रममा नरभाणेले राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ सेनापतिको दर्जानी चिन्ह लगाउनेछन् भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ताको कार्यक्रम राखिएको छ। कालापानी लिपुलेख र लिम्पियाधुरालाई समेटेर भारतले नक्सा जारी गरेपछि नेपाल भारतबीच सीमा विवाद उत्कर्षमा रहेको छ। त्यसयता दुई मुलुकबीच राजनैतिक र कूटनीतिक तहमा संवाद नभइरहेका बेलामा हुन लागेको नरभाणेको भ्रमणलाई चासोका साथ हेरिएको छ। नाकाबन्दी हटाउने विषयमा सैन्य कूटनीतिकले भूमिका खेलेको पृष्ठभूमिमा यो भ्रमणले सीमा विवादमा संवादहीनता अन्त्य गर्न सहयोग गर्ने अपेक्षा गरिएको छ। नेपाली सेनाका बालाधिकृत रथी प्रभुराम शर्मा नरभाणेको स्वागतका लागि बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नेछन्। पहिलो दिन कुनै औपचारिक कार्यक्रम राखिएको छैन, तर नेपाल स्थित भारतीय दूतावासको समन्वयमा अनौपचारिक भेटघाट हुनेछन्। त्यसैगरी भ्रमणको महत्वपूर्ण कार्यक्रम चाहिँ बिहिबार राखिएको छ। यानि कि दर्शकवृन्द, भारतीय सेनाध्यक्ष नरभाणे आज आउँदैछन् भने खास गरी नेपाल र भारतबीच भएको सीमा विवाद र गहिरो सम्बन्ध बनाउनका लागि ओलीसँग भेटवार्ता गरिने बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, आजदेखि कुन कुन जिल्लामा लकडाउन गरिएको छ र देउसी भैलो खेल्न पाइन्छ कि पाइँदैन त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कोरोना रोकथामका लागि बागलुङ नगरपालिका 1, 2, 3 र 4 नम्बर वडा एक साताका लागि बन्द गरिएको छ। सर्वपक्षीय बैठकले मंगलबार मध्यरातदेखि लागू हुने गरी बागलुङ नगरपालिकाका 4वटा वडा एक साताका लागि बन्द गर्ने निर्णय गरेको छ। सदरमुकामका 4वटै वडामा अत्यावश्यक बाहेकका सेवा, बजार र यातायात बन्द गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले जानकारी दिएका छन्। बैंक तथा वित्तीय संस्था पनि बन्द हुने उनले बताएका छन्। खाद्यान्न, तरकारी, दुध, औषधि, एम्बुलेन्स लगायतका अत्यावश्यक सेवा भने बन्द गरिएको छैन। दैनिक उपभोग्य सामग्रीको किनमेलका लागि बिहान 7 देखि 9 बजेसम्मलाई समय तोकिएको प्रज्ञा नेउपानेले जानकारी दिएका छन्। औषधि, खाद्यान्न खरिद र अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन सबैलाई अनुरोध गरिएको प्रज्ञा नेउपानेले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी बैठकले नजिकैको पर्व तिहारमा खेलिने देउसी भैलोलाई पनि रोक लगाउने निर्णय गरेको छ। बागलुङ बजार क्षेत्रमा संक्रमण बढेकाले समुदायमा फैलिनबाट रोक्न नचाहेर पनि बन्दाबन्दी गर्नु परेको बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेलले बताएका छन्। उनका अनुसार सदरमुकाममा मात्र अहिले 25 जना सक्रिय संक्रमित रहेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटक नेपालमा लोकप्रिय छ। अब एसपी इन्टरटेनमेन्टको आयोजनामा टिकटक स्टार अनलाइन प्रतिस्पर्धा हुने भएको छ भने घरमा बसिरहेका प्रतिभाहरूलाई अनलाइनबाट प्रतिस्पर्धा गराई विजेतालाई चलचित्रमा काम गर्ने अवसर समेत दिने आयोजक संस्थाले जानकारी दिएको छ। प्रतिभा भएर पनि अवसर नपाएका प्रतिभाहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्ने स्थान टिकटक स्टार हुने आयोजक संस्थाका प्रमुख प्रकाश पाठकले जानकारी दिएका छन्। विजेताहरूले चलचित्रमा काम गर्ने अवसरको साथसाथै कार, स्कुटर पुरस्कार पनि पाउने पाठकको भनाइरहेको छ। प्रतियोगितामा भाग लिन चाहनेहरूले एसपी इन्टरटेनमेन्टको अनलाइन पोर्टलमा गएर दिएको निर्देशन अनुसार फारम भरेर भिडियो पठाउनु पर्नेछ। यदि तपाईँहरू टिकटक क्रिएटर हुनुहुन्छ भने तपाईँहरू पनि यसमा सहभागी हुन सक्नुहुनेछ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना बीमाको दाबी भुक्तानी 7 दिनभित्र दिन नियामक निकाय बीमा समितिले सबै बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ। कोरोना लागेर निको भइसकेको लामो समयसम्म पनि धेरैले बीमा दाबी भुक्तानी नपाएको व्यापक गुनासो आएपछि समितिले यस्तो निर्देशन दिएको हो। मंगलबार दिउँसो कोरोना बीमाका विषयमा अर्थ मन्त्रालयमा छलफल समेत भएको थियो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जतिसक्दो चाँडो भुक्तानी हुने व्यवस्था मिलाउन बीमा समितिका अध्यक्षलाई भनेका थिए। अर्थमन्त्रीको संयोजकतामा बसेको बैठकले कार्यको समन्वय र अनुगमन बीमा समितिले गरी दाबी भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने निर्णय पनि गरेको छ। यस्तै कोरोना बीमाको दाबी भुक्तानी कार्यमा सेवाग्राहीबाट आएका गुनासोहरूको सुनवाई गरी समस्या समाधानका लागि सम्बन्धित बीमा कम्पनीहरूलाई निर्देशन दिन हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालन गर्ने व्यवस्था बीमा समितिले तत्काल मिलाउने निर्णय पनि भएको अर्थ मन्त्रालयले जनाएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली चाउचाउ उद्योगका पायोनिर भनेर चिनिने प्रतिनिधि सभा सदस्य सूर्यबहादुर केसीको निधन भएको छ। सुगर र प्रेसरको समस्याबाट गुज्रिरहेका केसीको सोमबार राति निधन भएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका केसीको पोखरा स्थित घरमै निधन भएको पारिवारिक स्रोतले जनाएको छ। नेपालकै प्रतिष्ठित उद्योगीका रूपमा चिनिएका केसी नेपाली चाउचाउ उद्योगका पायोनिर हुन्। रारा चाउचाउ दक्षिण एसियाकै पहिलो मानिन्छ। त्यसको केही महिनापछि मात्र भारतमा म्यागी चाउचाउको उत्पादन सुरु भएको थियो। निर्माण व्यवसायीका रूपमा व्यवसाय जीवन थालेका केसी परिवारको जलविद्युत, बैंकिङ, खाद्य क्षेत्रमा पनि लगानी रहेको छ। सुगर प्रेसरको समस्या र चिसोको असरले समेत 63 वर्षीय केसीको निधन भएको हुन सक्ने पारिवारिक स्रोतले जानकारी दिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच 11 दिनपछि बालुवाटारमा शनिबार भएको भेटवार्ताबाट सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको संकट सुल्झिने आशा गरिएको थियो। दुई नेताबीचको संवादहीनता तोडिनु आफैमा एउटा उपलब्धि थियो। दुई अध्यक्षलाई वार्तामा जुटाउन ओली निकट नेताहरू दिनहुँ खुमलटार धाइरहेका थिए भने त्यसैको प्रतिफल स्वरूप शनिबार बालुवाटारमा दुई अध्यक्षबीच भेट भएको थियो। हुन पनि ओली र प्रचण्ड बीचको संवादहीनताकै कारण कार्तिक 15 देखि तोकिएको केन्द्रीय कमिटी बैठक एक महिना स्थगित भएको छ। पार्टी एकताका बाँकी काम ठप्प रहेका छन्। प्रचण्डले सचिवालयका बहुसंख्यक सदस्य झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादललाई अघिल्लो दिन ओलीसँग भएको भेटवार्ताबारे ब्रिफिङ गर्दै पार्टी गम्भीर संकटमा पुगेको जानकारी पनि दिएका छन्। विभाजनको नजिक पुगेर जोगिएको नेकपालाई गति दिने जिम्मेवारी ओली प्रचण्डलाई दिइएकाले दुई अध्यक्ष बीचको भेटवार्तालाई चासोका साथ हेरिएको थियो। किनभने गएको असार 10 बाट झण्डै 2.5 महिना चलेको स्थायी कमिटिको बैठकको अवधिमा नेकपा विभाजनकै नजिक पुगेको थियो। दर्शकवृन्द, अहिले नेकपा पञ्चायत जस्तो भएको पनि विश्लेषण भएको छ। त्यसैगरी दर्शकवृन्द, प्रचण्डले केपी शर्मा ओलीलाई राजीनामा दिन पनि माग गरेको कुरा बाहिरिएको थियो। तपाईहरुलाई यसबारेमा के लाग्छ दर्शकवृन्द, हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कालापानी र सुस्ता बाहेक अन्य क्षेत्रमा रहेका सीमा सम्बन्धी प्राविधिक विषयहरू समाधान गर्ने बनेको जोइन्ट बाउन्ड्री ग्रुप BWG को बैठक गर्न भारत सकारात्मक देखिएको छ। नेपालले अगस्त महिनामा सो बैठक आयोजना गर्नका लागि प्रस्ताव गरे पनि मिति भने तय भइसकेको छैन। वार्ताका लागि नेपालले दुईवटा मिति प्रस्ताव गरेको छ। भर्चुअल बैठकको मोडालिटीको बारेमा कुराकानी भने भइरहेको छ। नेपालको प्रस्तावलाई भारतले अध्ययन गरिरहेको र यही नोभेम्बर महिनामा बैठक गर्न भारत तयार भएको टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। सो बैठकमा कालापानी र सुस्ताको विषयमा भने छलफल हुने छैन, किनभने दुवै देशका नापी विभागले नेतृत्व गर्ने सो बैठकको म्यान्डेट प्राविधिक विषय हल गर्ने रहेको छ। सुस्ता र कालापानीको विषयमा विदेश सचिवले कुराकानी गर्ने र अन्य ठाउँका प्राविधिक विषयलाई बीडब्ल्यूजीले हेर्ने सहमति दुई देशबीच भएको छ। यानि कि दर्शकवृन्द, सीमा सम्बन्धी संयन्त्रको बैठक गर्न भारत सकारात्मक देखिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, न्युज 24 च्यानलको सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालक रवि लामिछानेलाई कोरोना संक्रमण पुष्टि भइसकेको छ। संक्रमण पुष्टि भइसकेपछि उनी यतिखेर आफ्नै निवासमा दैनिक कार्यक्रम प्रसारण गर्दै आइरहेका छन्। कोरोना संक्रमित व्यक्तिले संक्रमण नभएका व्यक्तिसँग सम्पर्क गर्न हुँदैन, यदि सम्पर्क गरेमा निश्चित सामाजिक दूरी कायम गर्नुपर्ने हुन्छ भने। तर रवि लामिछानेले आइतबारको कार्यक्रममा आयुर्वेद चिकित्सकलाई बोलाई प्रत्यक्ष कुराकानी गरी कार्यक्रम गरेका छन्। कार्यक्रम हेर्दा त्यहाँ कुनै पनि स्वास्थ्य मापदण्ड पालना गरिएको थिएन। अन्तर्वार्ता दिने आयुर्वेदिक चिकित्सकले मास्क समेत लगाएका थिएनन् भने स्वास्थ्य मापदण्डका विधिहरू पनि अपनाएका थिएनन्। उनले कार्यक्रममा कोरोनाबाट संक्रमित धेरै मानिसहरूको उपचार गरेको दावी गरेका छन्। कोरोना संक्रमितहरू हिन्डुल गरेको पाइएमा वा संक्रमण नभएका व्यक्तिहरूको सम्पर्क आएमा कानून अनुसार कारवाही हुने स्वास्थ्य मन्त्रालयले बताइसकेको छ। यदि कसैले त्यस्तो गरेमा संक्रामक रोग ऐन 2020 अनुसार 6 महिना जेल वा 600 रुपैयाँ जरिवाना हुने वा दुवै हुन सक्छ। स्वास्थ्य मापदण्ड विपरीत कोरोना संक्रमितसँग किन सम्पर्क गर्नुभयो भनी गरेको प्रश्नबारे आयुर्वेदिक विज्ञ भनिएका बीपी तिमिल्सिनाले केही प्रतिक्रिया दिन मानेनन्। उनले भने, यस विषयमा म केही पनि बोल्दिन, अहिले व्यस्त छु भनेर उनले भनेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल प्रदीप नेपाललाई भेट्न उनकै घरमा पुगेका छन्। भेटमा प्रदीप नेपालले पार्टीका वरिष्ठ नेता नेपाललाई ओलीसँग मिलेर जान सुझाव दिएका छन्। एउटै सैद्धान्तिक पृष्ठभूमि र संघर्षबाट आएका नेताहरू मिलेर जानु नै उपयुक्त हुने बताएका थिए। विशेष गरी जनताको बहुदलीय जनवाद जबसका लागि पनि मिल्नुपर्ने भन्दै उनले त्यसको वातावरण बनाउने बताएका छन्। माधव नेपालले समस्या आफूमा नरहेको जवाब दिएका थिए भने एउटै पार्टीका नेताहरू किन नमिल्ने, समस्या केपी ओलीमै छ, माधव नेपालको भनाइ यस्तो रहेको थियो। उनले पार्टी अध्यक्ष ओलीलाई सम्झाउन समेत नेता नेपाललाई आग्रह गरेका छन्। शनिबार मात्रै प्रधानमन्त्री ओली निकट नेताहरूबीच प्रदीप नेपालसँग दुईवटा नेता ओली नेपाल मिलाइदिन आग्रह गरेका थिए। प्रधानमन्त्रीका तीन सल्लाहकार विष्णु रिमाल, राजन भट्टराई र सूर्य थापा, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल प्रदीप नेपालको निवास पुगेका थिए। उनीहरूलाई आफूले सक्दो सहयोग गर्ने वचन दिएका नेता नेपालले सोमबार माधव नेपाललाई फोन गरेका थिए। माधव नेपाल पनि जौसी पौवाको कार्यक्रममा रहेकाले फर्कँदा प्रदीप नेपालको निवासमा छिरेको स्रोतले बताएको छ। दर्शकवृन्द, सरकारले अब उपरान्त संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्देशन दिएको छ। गत 11 असोजमा बसेको मन्त्री परिषद बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा मातहत निकायमा जारी परिपत्रमा उल्लेख छ। कानून मन्त्रालयबाट गत असोज 28मा जारी परिपत्र अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना नेपाल मात्र लेख्नुपर्ने भएको छ। त्यसैगरी अंग्रेजीमा Federal Democratic Republic of Nepal लेख्ने गरेकोमा NEPAL मात्र लेख्ने क्याबिनेटबाट निर्णय भएको कानून मन्त्रालयको परिपत्रमा उल्लेख गरिएको छ। यानि कि दर्शकवृन्द, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने सरकारले निर्णय गरेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज छापावाला सुनको मूल्य 94,700मा प्रति तोला पाइने भएको छ भने 81,270मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,200मा प्रति तोला पाइने भएको छ भने 80,545मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको चाँदीको मूल्य हेर्ने हो भने 1,195मा प्रति तोला पाइने भएको छ भने 1,020मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।